हेलो गाइज है, मेरो रुम सुम प्याकिङ गर्ने ओर्ने काम चाहिँ सकिसकेको छ। अनि अब भन्छ नि त, आज अब हाम्रो कार्यक्रम छ नि त, बिदाई प्रोग्राम। बिदाई प्रोग्राम सकिसकेपछि हामी चाहिँ डाइरेक्ट चाहिँ नफर्किने यता नआउने चाहिँ प्लान छ। हेरौँ के हुन्छ। सो अब एकचोटि म हजुरलाई जाने बेला प्रिपेयर हुने बेला भेट्छु है त गाइज होइन। अब हामी चाहिँ रेडी भइसकेको छौँ जानको लागि। अनि मेरो चाहिँ सिम्पल, एकदम सिम्पल प्यान्ट टी सर्ट यति नै हो, सिम्पल भएर हिँडिरहेको छ होइन। ल गाइजहरू, अब चाहिँ हामी निस्किन थालेको। अब एकचोटि तपाईँलाई चाहिँ मैले त्यही हाम्रो प्रोग्राम हुने ठाउँमा माडी भिलेज रिसोर्टमा चाहिँ भेट्छु है त गाइज। फाइनल्ली गाइजहरू, हामी आधा घन्टाको हिँडाइपछि चाहिँ आइपुगिसकेको छौँ। यो चाहिँ अब माडी भिलेज रिसोर्ट। लास्ट गर्मी छ यार त, हालत यस्तो भएको छ गर्मीले वात कसम त थाकिसक्यो यार।
थाकिसकेको छु।
यत्रो बाटो आउँदा आउँदा हिँडेर त दाइ गइहाल्नु भयो, दाइको गाडीमा अलिकति समस्या आएर हिँड्दै आउनु पऱ्यो। तनाव छ जिन्दगी। ल केटाहरू चाहिँ यहाँ भेट भइरहेको छन्। के गरेको त्यो?
I can check your where is your ID card?
के हो त्यो?
Who are you?
Welcome.
Who are you?
ललितले हाम्रो अहिले देखेर नरोक्ने मुला
गेटमै टाँस्नु।
खै।
अनि त्यही धेरै स्पिडमा आएको तर।
Welcome welcome. वाह वाह वाह।
500 मात्र तिम्रो रहेछ भनेपछि ल ठिक छ।
हेर त्यो तिम्रो 500 हातमा एउटा पेन राखेर हजुरलाई पेन राखेर यति सानोमा इरेजर अथवा पेन यस्तो ठुलो बनाइदिने कि।
साहस पुष्पा
कति राम्री देखियो।
ओके।
मिठो कोइलीको नृत्य राम्रो मयुरको, स्वर मिठो कोइलीको नृत्य राम्रो मयुरको। हजुरहरू सम्पूर्णलाई नमस्कार, म रोशन पाण्डेको।
त्यसै गरी म जेङ्सा परियारको।
आदरणीय श्री उपेन्द्र पोखरेल सरलाई म हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुनका लागि फार्मेसी विभागीय प्रमुख सर श्री विकास गायक सरलाई म हार्दिक अनुरोध गर्दछु।
जहाँ औषधि त्यहाँ pharmacist, pharmacist the medicine expert. दिवाकर स्मृति बहुप्राबीधिक शिक्षालयमाडी-6 हरिनगर चितवन, बिदाई कार्यक्रम 2079, फार्मेसी दोस्रो ब्याच।
Hello everyone, and good afternoon, my respected teacher, principal, and all my lovely friends. Today, my name is Sachin Sadasankar. Today I am here to tell some speech on the occasion of farewell program.
यहाँलाई कार्यक्रममा उपस्थित हाम्रो कार्यक्रमको मुख्य अतिथि श्री उपेन्द्र पोखरेल सर।
आज यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि।
त्यो नाममा सम्मान होस् र दिवाकर स्मृतिको त्यसमा पहिचान होस् र राष्ट्रको स्वाभिमान होस्। सगरमाथा चढेर कीर्तिमान राख्न सकिन्छ, त्यहाँ सधैँ बसेर बाँच्न सकिन्न है। सगरमाथा चढेर कीर्तिमान राख्न सकिन्छ, त्यहाँ सधैँ बाँच्न सकिन्न। यो कुरा सबैले, यो बुझाइ सबैमा होस्, यो बुझाइ सबैमा होस्। धरतीको बसाइ अनि आकाशको उडान होस्, धरतीको बसाइ अनि आकाशको उडान होस् र सबैलाई आफ्नो नाममा अभिमान होस्, स्वाभिमान होस् भन्दै मेरो शुभकामना व्यक्त गर्न चाहन्छु।
बाटोमा जानुहुन्छ त्यो बाटोमा चाहिँ आफू एक्सेल गर्नुहोला। अघि नै भनिसक्नु पनि भयो, हाम्रो दिपेश सरबाट पनि यो शुभकामनाको शब्दहरू आइसकेका छन्। तैपनि।
दिदी दाईहरूको नाम यहाँ वाचन गर्न गइरहेको छु। मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मनिष पौडेल, अशोक यादव, आयुषा थारू, बेलबहादुर थापा, बेलबहादुर थापा, कमल विष्ट, कुन्ती अर्याल, कुन्ती अर्याल, मुकेश कुशवाहा, प्रचण्ड जयसवाल, पण्डित, रोशन।
गुरुवर्ग तथा मेरा प्यारा साथी तथा भाइ बहिनीहरू, म चन्दन शाहको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार।
इश्क सिखा मैं तो यारा तेरे सदके, इश्क सिखा मैं तो आई जग सज के, इश्क सिखा। जब यार करे परवाह मेरी, मुझे क्या परवाह इस दुनिया की। जग मुझ पे लगाए पाबंदी, मैं हूँ ही नहीं इस दुनिया की।
तुम्ही दिन चढ़े तुम्ही दिन ढले, तुम्ही हो बंधु सखा तुम्ही, तुम्ही दिन चढ़े तुम्ही दिन ढले, तुम्ही हो बंधु सखा तुम्ही।
धुम्मां पै गईयां तूं चंडीगढ़ तो आई नी, चंडीगढ़ तो आई नी। तैनूं देख के होके भरदे ने खड़े चौंकां विच सिपाही नी। ठोडी ते काला तिल कुड़िए, ठोडी ते काला तिल कुड़िए, जो लागे चन्न दे टुकड़े ते। तैनूं काला चश्मा, तैनूं काला चश्मा, तैनूं काला चश्मा जचदा ए, जचदा ए गोरे मुखड़े ते। तैनूं काला चश्मा जचदा ए, जचदा ए गोरे मुखड़े ते।
सड़कों पे चले जब लड़कों के दिलों में तू आग लगा दे बेबी फायर। नखरे से नखरे तू करे जब देखे हमें झूठी लायर। काला काला चश्मा जचता तेरे मुखड़े पे, जैसे काला दिल जचता है तेरे चेहरे पे। अगली दामों से ज्यादा नहीं तो 10-12 लड़के तो मार ही देती होगी तू दिन में।
तुझे जैसे 36 फिरते हैं मेरे वर्गी और न होनी वे, वर्गी और न होनी, वर्गी और न होनी। तू मुंडा बिल्कुल देसी है, मैं कटरीना तो सोहनी वे। मैं हो गई मुंडिया सुन सुन के तेरे दुखड़े वे। मैनू काला चश्मा, ओ मैनू काला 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 काला, ओ मैनू काला चश्मा जचदा ए, जचदा ए गोरे मुखड़े ते। मैनू काला चश्मा जचदा ए, जचदा ए गोरे मुखड़े ते, जचदा ए गोरे मुखड़े ते।
म मेरो व्यक्तिगत तथा मेरो साथीहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मैनबत्तीलाई त्यही धागोले जलाइदियो, मैनबत्तीलाई त्यही धागोले जलाइदियो जसलाई उसले आफूभित्र सजाएर राखेको थियो। खोइ त ताली, खोइ ताली, खोइ ताली, ताली। ल अब चुटकिला सुन्ने हो त। ल अब हाँसो नलाग्ने हाँस्नै पर्छ है। ल होइन, चट्ट पारामा दुईटा साथीहरू बाटोमा हिँड्दै थियो अरे के, हिँड्दै थियो हिँड्दै थियो हिँड्दै थियो, पछाडिबाट स्वाट्टै एउटा ट्रकले एउटा साथीलाई किच्दैछ अरे। अनि किचेर गएछ ट्रक, साथी उठेर अनि हेरेछ अरे केही पनि भएको छैन उसलाई। अनि अर्को साथीले सोधेछ, ल यार साथी तँलाई त केही पनि भएको छैन त, ल अब पार्टी हान्नुपर्छ, ठुलो डसा कट्यो तेरो भनेछ अरे के। अनि त्यो जुन ट्रकलाई किचेको साथीले भनेछ, कहाँ यार आफूलाई यहाँ लास्टै डर लागिरहेछ, किन साथी भनेछ अरे, ट्रकको पछाडि फेरि भेटौँला लेखेको थियो यार साथी। अर्को सुन्ने हो त। एउटा गाउँमा जडिया छोरा र बाउ बस्थे के होइन। अनि एक दिन या छोरा टिल पारामा खाएर आएछ अरे राति 9 बजे, बाउ ढोका लाएर सुतिसकेको रहेछ। अनि यस्तो जडिया छोरा आएछ, ए बाउ ढोका खोल भनेछ अरे। अनि बाउले भन्छ, त कुकुरको मुख धुकेर मेरो घरभित्र छिर्नै पर्दैन भनेछ अरे के बाउले। अनि छोराले भन्छ, ठिक छ तपाईँको यो हल्लिनी जस्तो घरमा मलाई नि बस्नु परेको छैन भनेछ अरे के। ल साथीहरू आजको लागि यति नै होइन, म फेरि फेरि आउँछु। ल धन्यवाद।
विभिन्न विभागका विभागीय प्रमुख साथीहरू, लेखा प्रमुख सर, प्रशिक्षक साथीहरू र अन्य कर्मचारी सबै सबै साथीहरू र मेरा प्यारो प्यारो विद्यार्थी भाइ बहिनीहरू, समय अलि भर्किसकेको छ, हतार सबैलाई भएको छ, धेरै कुराहरू आइसकेका छन्। म आज धेरै बोल्ने पक्षमा पनि छैन, केही कुराहरू छ जुन कुरा मैले भन्नै पर्ने, म त्यति मात्रै भन्न चाहन्छु।
धन्यवाद भाइ रोशन, बहिनी जेनिसा, बहुत राम्रो कार्यक्रम गर्दै हुनुहुन्छ, सञ्चालन गर्नुभयो।
झिकियौँ है जीवनको बाटो भन्थे घाम र छाया, छाता ओढेर कटाउनै पर्ने।
कलेजमा इन्ट्री हुँदा, कलेजमा राम्री मैयाहरू देखेपछि, जब टिचर नै क्रस भएपछि, हाम्रो कलेजको सिनियर दिदीहरूलाई देख्दा, फार्मेसी धेरै सजिलो छ भन्नेहरू, सिनियरसँग फाइट पर्दा, सिनियर दिदीले नम्बर माग्दाखेरि, सरले पढाउँदा पढाउँदै घन्टी लागेपछि, जब कलेजले फी मागेपछि, जब जुनियर भाइ बहिनीहरूले फार्मेसी पढ्न रमाइलो हुन्छ भन्दा।
सम्पूर्णलाई हामी हाम्रो सेकेन्ड इयरको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छौँ। हामीसँग समय त धेरै छैन, त्यसैले नै यस कार्यक्रमलाई छिटोभन्दा छिटो समापन गर्नको लागि चाहिँ हामी एउटा सानो, हजुरहरू हुन त हामीभन्दा सिनियर नै हुनुहुन्छ, त्यही हामीले आशिष त के भनौँ होइन, हाम्रो माया सम्झना नै सम्झेर हामीले एउटा सानो गीत एउटा आशिषको रूपमा चाहिँ लिएर आएका छौँ हाम्रो सम्पूर्ण साथीहरूको तर्फबाट। कृपया हामी अब यसलाई स्टार्ट गर्छौँ है त। इन्द्रेणी रङ्ग छ तिम्रो निर्मल संसार, कमलको फुल झैँ तिम्रो कमलो मुहार, सानो सानो पाइला
कार्यक्रम चाहिँ सकिसकेको छ। अब हामी चाहिँ अब रुममा जानको लागि रेडी हुँदैछौँ। विष्णु दाइले बाइक स्टार्ट गर्दै हुनुहुन्छ। अब रुममा गएर चाहिँ भेट्छु हजुरलाई। गाइजहरू, म चाहिँ अब रुममा आइसकेको छु होइन। यसपछिको प्लान चाहिँ केही नै फिक्स भएको छैन। अब घर जाने भनेको अब के हुन्छ कस्तो हुन्छ केही प्लान फिक्स भएको छैन। त्यही भएर यो ब्लग चाहिँ म यहीँ एन्ड गर्छु। अब केही प्लानै भएन नि त, अब जाने भनेको लेट भइसकेको छ। अब सबै कुरा मिलेको छैन, प्याकिङ स्याकिङ भएको छैन, हेरौँ के हुन्छ। लास्टमा चाहिँ गाइस प्लानिङ चाहिँ यो भयो कि दाइ र के अरे अजय चाहिँ बाइकमा गए भरतपुर होइन, अनि म चाहिँ एक्लै अब जानुपर्ने भयो गाडीमा। सो म चाहिँ अब लास्टमा डिसिजन भयो कि म अब आज चाहिँ अब गाडीमा जान्छु र भरतपुर सुरेश दाइकोमा बस्छु, त्यहाँबाट चाहिँ अब फर्दर प्लानिङ हुन्छ। सो म चाहिँ अब सुरेश दाइकोमा गएर भेट्छु हजुरलाई। गाइस म चाहिँ अब दाइको घर चाहिँ आइसकेको छु। आजको भिडियो चाहिँ यति नै। Till then take care, bye, फिर मिलेंगे चलते चलते।
सम्झना बाँकी छ हाम्रा